नमस्कार। सिक्किमको सुन्दर पहाडहरूको बीच रहेको साङचेन पेमायाङ्ची गुम्पा बुद्ध धर्मको ज्ञान र संस्कृतिको प्रतीकको रूपमा उभिएको छ। यही गुम्पाका एक समर्पित लामा हुनुहुन्छ खेम्पो वाङदेल दर्जी भुटिया, जसले एउटा अनौठो पहल सुरु गर्नुभएको छ अनि त्यो चाहिँ हो गुम्पालाई प्लास्टिक मुक्त बनाउने। बुद्ध धर्मका सचेतना र पर्यावरण संरक्षणका सिद्धान्तमा आधारित भएर उनले विशेष त लामाहरू, तीर्थयात्रीहरू अनि जति पनि गुम्पामा आउने आगन्तुकहरू हुनुहुन्छ उहाँहरूलाई प्लास्टिक प्रयोग नगर्ने अनुरोध गर्नुभएको छ र यो एउटा विशेष पहल हो जो धेरै वर्ष अघिदेखि सुरु भएको छ। विशेष त उहाँको एउटै उद्देश्य छ कि जति पनि गुम्पाहरू छ यी गुम्पाहरूलाई प्लास्टिक फ्री बनाउन पर्ने। भर्खरै मात्र बौद्धगयामा पनि उहाँले यो इनिसिएटिभ लिएर जानुभएको थियो र त्यहाँका म्यानेजमेन्टहरूलाई रिक्वेस्ट गर्नुभएको थियो र उहाँको जुन अनुरोधलाई विशेष म्यानेजमेन्ट बौद्धगया जो टेम्पल म्यानेजमेन्ट छ उहाँहरूले स्वागत गर्दै उहाँहरूले बौद्धगयामा पनि विशेष प्लास्टिक फ्री जुन पूजा छ यो गर्ने निदो गरेको छ। र आज हाम्रो स्टुडियोमा विशेष खेम्पो वाङदेल दर्जी भुटिया हुनुहुन्छ र हामी उहाँसँग यस इनिसिएटिभबारे अझ धेरै जानकारी लिनेछौँ। तपाईँलाई धेरै धेरै स्वागत छ सिक्किम क्रोनिकलको स्टुडियोमा र मैले धेरै समय अघिदेखि तपाईँको यो कामलाई फलो गर्दै आइरहेको छु। अनि विशेष फर्स्ट हामी बुझ्न चाहन्छौँ कि जुन प्रकारले तपाईँले सुरु गर्नुभयो है, कुन कुरोले गर्दा चाहिँ तपाईँलाई लाग्यो कि गुम्पामा प्लास्टिक चाहिँ प्रयोग गर्नु हुँदैन, गुम्पा मैला हुँदैछ भनेर कहिलेदेखि चाहिँ तपाईँले यो सचेतना आयो?
हजुर, नमस्ते। अनि सर्वप्रथम सिक्किम क्रोनिकलको सबैजना टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। अनि तपाईँहरूले धेरै राम्रो राम्रो कुराहरू अनि ज्ञानको कुराहरू हाम्रो समाजमा ल्याइदिनु भएको छ र आज मलाई यो जुन चाहिँ मौका दिनुभयो यसमा म धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि जति पनि यो अवलोकन गर्नुहुँदैछ, सिक्किम क्रोनिकललाई हेरी र सुनेर बस्नुभएको छ, तपाईँहरू सबैलाई पनि म नमस्ते, टसिदिले, कुजोजाम्बो अनि खम्ली भन्न चाहन्छु। अनि अहिले उहाँले जुन चाहिँ हाम्रो प्लास्टिक फ्रीको कुरा गर्नुभयो र यो एकदमै हाम्रो संसार र हाम्रो धर्मसँग मिलेको कुरा हो र म एउटा लामा भएको नाताले र एउटा गुम्पामा आफ्नो त्यहाँनिर जुन चाहिँ सम्हाल्नुपर्ने कार्यहरू सम्हालेको कारणले हामीले अहिले यो अलिकति अगाडि बढाएर गएको छौँ। र यो कुरा किन हाम्रो दिमागमा आयो भन्दाखेरि हामीले बौद्ध धर्मलाई भन्नुपर्दा त त्यसको धेरै कुराहरू छ, तर एउटा सबै कुरा चाहिँ एक मुठमा समेटेर भन्दाखेरि चाहिँ बौद्ध धर्म चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भोट भाषामा तावा तेन्जिङ डेलवा अनि चेपा छेवा मेपा भनेर भन्छ, त्यो भोट भाषामा हो। र त्यसलाई नेपालीमा भन्नु पऱ्यो भने चाहिँ अनि दर्शन चाहिँ निर्भर उत्पत्ति, दर्शन चाहिँ निर्भर उत्पत्ति, अनि हाम्रो जुन चाहिँ आचरण छ अथवा हाम्रो जुन चाहिँ यो व्यवहार छ त्यो चाहिँ अहिंसा हुनुपर्ने, मतलब नन भाइलेन्स हुनुपर्ने। र यो दुईवटा कुरालाई चाहिँ बुझ्नु अति जरुरी जो पनि बौद्ध धर्मको अवलम्बी, बौद्ध धर्मको जुन चाहिँ अभ्यास गर्नेले चाहिँ। र अब यो दुईटालाई कुरा गर्दा हामीले फर्स्टमा जुन चाहिँ तावा तेन्जिङ डेल्जुङ भन्दाखेरि चाहिँ जुन चाहिँ दर्शन निर्भर उत्पत्ति छ भन्दाखेरि चाहिँ म चाहिँ हामी सबै एक अर्कामा निर्भर छौँ नि। किनभने हामी यो संसारमै बसेर, यो संसारमै जन्म लिएर यो संसारकै माध्यमले हामी दुःख पाउने हो र यो संसारकै माध्यमले हामी दुःखबाट मुक्ति हुने हो। र त्यो कारणले हामीले यो संसारमा बसेर घर बनाएर विभिन्न तीर्थयात्रा गरेर धेरै कुराहरूको ज्ञानहरू लिएर बाँटेर चाहिँ हामी यो धरतीबाट चाहिँ हामी दुःखबाट मुक्ति हुने हो। र त्यो दुःखबाट मुक्ति हुनुको लागि चाहिँ हामीले विभिन्न प्रकारको धर्म र अभ्यास गर्छौँ, चाहे बौद्ध धर्म होस्, चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे यता मुस्लिम होस् है। अनि त्यो सबै धर्महरूले चाहिँ हामीले अपनाएर, हामीले पालन गरेर, आफूले त्यसको अभ्यास राम्रो गरेर गर्नुको त्यसको सही रिजल्ट चाहिँ हो दुःखबाट मुक्ति हुनु। र दुःखबाट मुक्ति हुनुको निम्ति चाहिँ हामीले संसारलाई चाहिँ सबभन्दा पहिलो पटक चाहिँ संसारलाई चाहिँ हामीले कसरी सफा र कसरी उसलाई सुन्दर र सहयोग दिनुपर्ने।
सुन्दर
र यो कुरा आउँदाखेरि चाहिँ हुन त जब म लामामा प्रवेश गरेँ, अब सानै उमेरदेखि 8-10 वर्षदेखि, र म 1994-95तिर म जुन चाहिँ पेमायाङ्सी गुम्बामा सानो उमेरमा त्यति बेला पढ्थ्यो, त्यति बेला हामीले यो जुन चाहिँ प्रसाद बन्थ्यो, जति हामीले गुम्बामा खानापिना गर्थ्यौँ, खान्थ्यौँ, त्यति बेला हामीले यो चिजहरू देख्थेन पनि। हामीले खाना खान्थ्यौँ, यो नेवारको पातमा खान्थ्यौँ। त्यति बेला जिरो वेस्ट, यो स्वच्छ भारत भन्नेहरू, क्लिन इन्डिया भन्नेहरू कुरै थिएन हाम्रो सिक्किममा। त्यतिखेर हामीले चिया पनि हामीले यो काठको बनाएको, हामीले अहिले फर्पा भन्छौँ, त्यसमा खान्थ्यौँ। र त्यतिखेर पनि हामीले सोच्थ्यौँ कि अब त्यतिखेर त्यो प्लेट किन्नु नसकेको, प्लास्टिकको जुन चाहिँ युज एन्ड थ्रो किन्नु नसकेको त सायदै होइन होला। अब त्यति बेलै सायद धर्मसँग सम्बन्धित हामी एउटा धर्म चाहिँ एउटा पवित्र जग्गा गुम्बाहरू चाहिँ सफा र सुन्दर राख्नुपर्ने भन्ने सायदै त्यो सोचले त्यस्तो भएको होला। त्यसो गर्दै गर्दै अब पछाडि हामी आफै पनि अलिकति हुर्क्यो र सेडा पढ्नु पायो, कता कता गुम्बातिर धेरै कुराहरू लिनु पायो। गर्दै गर्दै चाहिँ पछाडि जति यो डेभलप भयो, बजारहरू, गाउँ बस्तीहरू डेभलप भयो, दोकानहरू हुँदै जाँदाखेरि चाहिँ अन्त अब धेरै प्रकारको त्यो प्लास्टिकको प्याकेटहरू आउनु थाल्यो बजारमा। तर म यहाँदेखि के भन्न चाहन्छु भने सबैजनालाई प्लास्टिक बन्दै गर्नु चाहिँ म भन्न चाहदिनँ, सक्दिनँ पनि। अब आफ्नो आफ्नो इच्छा हो, आफूलाई सुख शान्ति चाहिएको र यो संसारलाई सुन्दर बनाउनु छ भने हामीले प्लास्टिक ब्यान गर्नुपर्ने हो। किनभने यो त अहिले भारतको प्रधानमन्त्रीले पनि स्वच्छ भारत, जिरो वेस्ट इन्डिया है, क्लिनेस्ट इन्डिया भनेर धेरै अभियानहरू चलाउनु भएको छ। हाम्रो सिक्किममै हेर्दा हेर्दा पनि अहिलेको मुख्यमन्त्री श्री प्रेम सिंहज्यूले पनि यसमा धेरै कदमहरू चालेको छ। तर सरकारले मात्रै गरेर हुँदैन, यसमा हामी पब्लिक जुन चाहिँ अभ्यास गर्ने अनि व्यापार गर्नेहरूले पनि यसमा एकदमै मध्यनजर दिनु पनि जरुरी हो जस्तो लाग्यो। अनि यो कारणले अब जुन चाहिँ हामीले अघि भने जुन चाहिँ बौद्ध धर्मको दर्शन चाहिँ जुन चाहिँ निर्भर उत्पत्ति भन्दाखेरि हामीले जस्तो गरेको छौँ त्यस्तै फल हामीले पाउनेलाई चाहिँ निर्भर उत्पत्ति भन्छ होला सायदै, किनभने त्यसलाई हेतुफल पनि भन्छ बौद्ध भाषामा। अब अहिले हेर्नुपर्दा हामीले विभिन्न जग्गातिर गाउँ बस्तीतिर धेरै अचम्म जग्गातिर पहिरो गइरहेको अनि त्यहाँको पानीहरू खाएर धेरै जीवजन्तुहरू पनि मान्छेलाई पनि बिमार लागिरहेको, सायदै योहरू सबै चाहिँ अहिलेभन्दा 50 वर्ष 100 वर्ष अगाडिदेखि नै यो कुराहरूलाई हामीले नियन्त्रणमा नलिएर, कसैले ध्यानमा नलिएर सायदै हो जस्तो लाग्छ। र अन्त अब हामी अलिकति त्यस्तो जान्ने बुझ्ने त होइन, हामी अलिकति देखेको, अलिकति अहिले साइन्सले पनि त्यही भन्छ, जति सक्दो हामी इन्भाइरोमेन्टलाई चाहिँ क्लिन एन्ड ब्युटिफुल राख्नुपर्छ। त्यो सबै चाहिँ हामीसँगै मनसँग जोडेको कुरा हो नि। त्योमध्ये पनि बौद्ध धर्म चाहिँ विशेष हाम्रो मनसँग रिलेटेड हो, मनलाई कसरी सुख शान्ति, पिस एन्ड ह्याप्पी भन्नुपर्ने भन्ने कुराहरू हो। र यसो गर्दा गर्दै चाहिँ हामीले पेमायाङ्चीमा 2010-11 देखि नै हामीले यो जिरो वेस्टकोमा धेरै राम्रो ध्यान दिएर काम गर्नु थाल्यौँ। त्यहाँनिर धेरै प्रकारको ट्रेनिङहरू भयो। त्यहाँदेखि पछाडि हामीले 2012-13 देखि त अझै हामीले यता यो हिमाचलतिर गएर पनि धेरै कुराहरूमा हामीले पार्टिसिपेट गर्नु पायो। हाम्रो जुन चाहिँ गुम्बाको अहिले सिनियर मङ्गर छ, उनीहरूले त्यहाँ पनि गएर देख्नु पायो कसरी चाहिँ हामीले प्लास्टिकले मुक्त गरेर आफू चाहिँ कसरी त्यो बिना प्लास्टिकको प्रयोग गर्ने भन्ने कुराहरू। त्यसो गर्दै गर्दै पछाडि हाम्रो यसमा 2017मा चाहिँ हामीले एउटा स्टेट अवार्ड पनि पाएको छौँ, जुन चाहिँ दिल्लीमा एउटा 2017को अक्टोबर 2 तारिक जस्तै गान्धी जयन्तीको दिन त्यहाँनिर एउटा प्रोग्राम भएको थियो। र त्यति बेला हामीले अल ओभर सिक्किममा चाहिँ एउटा सफा र सुन्दर धार्मिक केन्द्र अथवा इन्स्टिट्युसन भनेर हामीलाई दिएको थियो र त्यो स्वयं म आफै गएर रिसिभ गरेर पनि ल्याएँ। र त्यो पाउनुमा विशेष हामीलाई सहयोग, हामीलाई एडभाइस गर्नुभयो उहाँ त्यति बेला अहिलेको हाम्रो जुन चाहिँ वर्तमान धर्म विभागको सचिव सेक्रेटरी इसी डी योङडा म्याडम, उहाँ त्यति बेला सायद अरू विभागमा थियो, युडिएसडीमा थियो त्यति बेला। बादमा फेरि उहाँ बिल्डिङ्समा आउनुभयो। त्यतिखेरदेखि नै उहाँले हामीलाई सधैँ नै एडभाइस र आइडियाजहरू दिन्थ्यो। गुम्बामा प्लास्टिकको फर्स्टमा त हामीले प्लास्टिकको बोतल टोटली ब्यान गऱ्यौँ र त्यहाँदेखि पछाडि पछाडि हामीले त्यहाँदेखि त्यो अफरिङ्समा पनि ब्यान गर्दै ल्याएर अनि उहाँले यसमा हामीलाई ठुलो एउटा सहयोग र हामीलाई जुन चाहिँ एडभाइस र जुन चाहिँ गाइड गरेर चाहिँ हामीले त्यो एवार्ड पाउन पनि सक्षम भयौँ।
सो बेसिकली जब तपाईँहरूले सुरु गर्नुभयो यो पहल होइन, सुरु सुरुमा त्यति बेला तपाईँहरूले विशेष भक्तजनहरूलाई अनि जति पनि लामाहरूलाई अवेरनेस ल्याउनु भयो नि, त्यति बेला साह्रो पर्यो, चुनौतीहरू थियो, मतलब कतिको छिटो बुझ्यो भनौँ न भक्तहरूले?
हजुर, त्यो त धेरै साह्रो, धेरै साह्रो पऱ्यो, किनभने हामीले त्यो गुम्बामा त हामीले कन्ट्रोल गऱ्यौँ, तर एउटा राम्रो पोजिटिभ कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ गुम्बामा चाहिँ सबैले यसलाई चाहिँ भित्रदेखि उनीहरूले एक्सेप्ट गरिदिनु भयो, हाम्रो सिनियर मङ्कदेखि लिएर चाहिँ नानीसम्म नै। अन्त त्यसो गर्दाखेरि चाहिँ हामीले गुम्बाले त गऱ्यौँ, तर जति भक्तजन आउनेहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो प्लास्टिककै प्याकेट्स आइटम नै ल्याइदियो। पहिला पहिला त हामीले के गर्यौँ भने भक्तजनले ल्याउने चाहिँ ल्याउने, तर गुम्बामा हामीले त्यो अफरिङ चाहिँ नगर्ने, एक साइडमा राख्ने र साइडमा राखेर चाहिँ त्यसलाई अरू प्रकारले हामीले प्रयोग गर्ने गरेको थियौँ। अनि पछाडिपट्टि चाहिँ हामीले के गर्यौँ भने लिने नलिने हामी गेटमै बसेर झोलाहरू चेक गर्ने, झोलाहरू चेक गरेर त्यहाँनिर प्लास्टिकको प्याकेट्सहरू छ भने चाहिँ उहाँलाई एकदमै नरिसाइदिनुहोस्, त्यो चाहिँ तपाईँले कि त घरमा लानुहोस् कि त कुनै पनि दोकानमा फर्काइदिनुहोस् भनेर गरेर गरेर चाहिँ अहिले चाहिँ हाम्रोमा 99% चाहिँ पेमायाङ्सीमा चाहिँ प्लास्टिक फ्री हो। अहिले सायद सिक्किमको जो पनि आउनुहुन्छ पेमायाङ्सीमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ पहिल्यै बुझ्नुहुन्छ कि ओ यहाँ चाहिँ प्लास्टिकको लानु हुँदैन। हामीले प्लास्टिकको प्याकेट्स आइटम मात्रै नभएर खदा जुन चाहिँ यो सिन्थेटिक्स पोलिस्टरले बनेको खदाहरू छन् त्यो पनि हामीले प्रयोग नगरौँ भनेको। किनभने बौद्ध धर्म के हो भनेदेखि धेरै सजाउनु पर्ने, धेरै क्वान्टिटीमा जानुपर्ने हुनै होइन। त्यो बौद्ध धर्म के हो भन्दाखेरि चाहिँ एउटा सत्यलाई मान्नुपर्ने र आफ्नो विश्वासले चाहिँ त्यसलाई हामीले एउटा दर्शन लिनुपर्ने बौद्ध धर्म त्यो हो। तर हाम्रो अहिले समाजमा सिक्किममा भनौँ जहीँ त्यहीँ भनौँ के भएको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो म त डाइरेक्टली के भन्छु भन्दाखेरि चाहिँ जसले पनि यो प्लास्टिकको प्याकेट्सको बिस्टिक चिप्सहरू कार्टुनमा लिएर टेबलमा धेरै थाक पारेर त्यो प्रसाद पुऱ्याउँछ, त्यो चाहिँ हाम्रो त्रिरत्न भन्छौँ, कुन्चुसुम भन्छौँ अथवा चवासुम त्रिमूललाई चाहिँ चराएको होइन जस्तो लाग्छ। त्यो चाहिँ आफ्नै आँखाले चराएको, किनभने राम्रो देख्छ, त्यो देख्दाखेरि मलाई एउटा के हुन्छ भन्ने प्रकारको। त्यहाँनिर चाहिँ के भएको छ भने चाहिँ एकदमै धर्मको नाम लिएर 90% त्यो चाहिँ पापको काम भइरहेछ। पापको काम कस्तो कस्तो भएको छ भन्दाखेरि चाहिँ तपाईँलाई पहिला कुरा गर्दाखेरि हामी सबैलाई पुण्य सञ्चय गर्ने काम चाहिँ उल्टा भएर त्यो भयो, पहिलोपल्ट त्यो भयो। अर्को कुरा चाहिँ हामीले भगवान् अथवा देवी देवता अथवा त्रिरत्नलाई चाहिँ हामीले आँखा छोल्यौँ अथवा लन्डायो नि, लन्डायो। जस्तै नानीलाई एउटा मिठाईको सट्टामा एउटा खेलाउने चिज दियौँ, त्यो नानी खेलेर बसिहाल्छ नि। तर हामीले त्रिरत्न र भगवान्लाई त्यसरी छल्ने कुरा होइन नि, किनभने त्यो प्लास्टिकको प्याकेटमा त जस्तै 10 रुपियाँको चिप्स किन्यो भने त्यसमा खानेकुरा छ चाहे साथै 5 रुपियाँको है ल, 3 रुपियाँको त त्यसमा हावा भरिरहेको छ, 2 रुपियाँको त त्यो चाहिँ प्लास्टिकले बनिरहेको छ, अनि त्यसमाथि केमिकल छ। अब त्यो प्रकारको प्रसाद चाहिँ भगवान्को छेउमा चढाएर चाहिँ अनि भगवान्हरूलाई लन्डाएको भनौँ न, अब सिधा कुराले हामी टिबेटनमा भन्दाखेरि गोखरतावा त्यो हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ के हुँदो रहेछ भने त्यो प्रसाद चाहिँ चढाउनेले त उसले पैसा दिएर टपक्की किनेर लिएर चढायो, त्यो चढाइसकेर पूजा गर्नेले पनि गर्यो र लिएर खाँदाखेरि सबैको त्यसको हेल्थमा प्रब्लम ल्यायो नि, ग्यास्ट्रिक बनायो, अल्सर बनायो, चाहे नानीले खाओस्, चाहे यङ एजले खाओस्, चाहे ओल्ड एजले खाओस्, त्यसले पेटमा पनि बिमारी बनायो। र त्यस्तै प्रकारले अघि भनेको जस्तै भिन्न भिन्न प्रकारमा प्लास्टिक खाएर फ्याँक्यो, जहीँ त्यहीँ फ्याँक्यो, त्यो डस्टबिन भयो, थाक भएर पहिरो जान्छ, नालीहरू बन्द भयो, जस्तै पानीहरू फोहोर मैला भयो, त्यस्तो प्रकारको रहेछ। र अहिले हामीले सुन्नुमा आउँदाखेरि वर्षमा भारतमा मात्रै हेर्दाखेरि वर्षमा 1000वटा, मिनिमम 1000वटा जस्तो गाईबस्तु चाहिँ यो प्लास्टिक खाएर नै मर्दो रहेछ अरे। उनीहरूको या त आयु सकेको छैन या त कसैले मारेको छैन, तर प्लास्टिकै खाएर मात्रै मर्दो रहेछ। र त्यो प्लास्टिक कसले बनायो भन्दाखेरि हामी मानवले बनायो नि, मान्छेले। त्यो कसले फ्याँक्यो भन्दाखेरि मान्छेले फ्याँक्यो नि, कसले बेच्यो मान्छेले बेच्यो, कसले किन्यो मान्छेले किन्यो नि। तर त्यो प्रकारको गलतहरू कामहरू गरेर चाहिँ हामीले कहिलेसम्म हामी जिउने? अनि विशेष मैले यहाँ भन्न चाहेको छ, अहिले हामी बौद्ध धर्म अथवा जुनै पनि धर्म अवलम्बीहरू धर्मको नाम लिएर धर्मको एउटा संस्था, धर्मको केन्द्रमा त्यसरी गएर चाहिँ त्यो प्रकारको काम गर्यो भने चाहिँ यो चाहिँ 100% पाप हुने हो, धर्म पटक्कै हुने नै होइन है ल। त्यो पनि भन्न चाहेँ। अनि त्यो कसैले त्यो खाएछ भने त्यो खाने जुन चाहिँ बाहिर भित्रको चिज खायो नानी मान्छेले पेटमा बिमार त बनायो बनायो, अनि त्यो प्लास्टिक खायो त्यो बाहिरको जनावर जन्तुहरूलाई पनि त बिमार बनायो, त्यो प्रकारको हुँदो रहेछ। अनि अब हाम्रो इन्भाइरोमेन्ट, पानी टाइममा नपर्ने, घाम टाइममा नलाग्ने, योहरू सबै चाहिँ यो पल्युसनले हो जस्तो लाग्छ, जुन चाहिँ विज्ञानले।
सो बेसिकली तपाईँले होइन जुन कुरो भन्नुभयो एकदमै राम्रो कुरो भन्नुभएको छ है ल।
हजुर हजुर हजुर
अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि अहिले त आएर अब धेरै जस्तो गुम्पाहरूमा हामीले देखिरहेका छौँ कि उहाँहरूले पनि यो प्लास्टिक फ्री इनिसिएटिभलाई एडप्ट गर्नुभएको छ है ल।
हजुर हजुर
अनि तपाईँहरूको गुम्पाले चाहिँ फर्स्ट नोटिफाई पनि गर्नुभयो हो अफिसियली।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ हामीले प्रब्लमको कुरा गऱ्यौँ होइन ल, अब सल्युसनतर्फ आउँ है ल।
हजुर हजुर।
अनि सल्युसन चाहिँ के हुनसक्छ, जस्तै अब एउटा सजेसन के हुनसक्छ?
मेरो चाहिँ बेस्ट एउटा सही सजेसन चाहिँ के भन्छु भन्दाखेरि प्रसाद अथवा अफरिङ्स अथवा गणचक्र भन्छौँ, त्यो जसले पनि गुम्बामा, मन्दिरमा, मस्जिदमा, चर्चमा चढाउँछ त्यो चाहिँ सही आफ्नै हातले बनाएको रोटी, पिठो, मकै, भटमास भुटेर होइन रहेछ भने आफैले दुःख गरेर आफ्नो बारीमा फलाएको फुलाएको फुलहरू फलहरू चढाउनु सक्यो भने चाहिँ त्यो चाहिँ सही गणचक्र, सही प्रसाद भएर जान्छ। र त्यो प्रकारले चाहिँ हामीले गर्नुपर्ने हो। र त्यो गर्दाखेरि अब कतिजनाले सोच्दा रहेछ त्यो चाहिँ धेरै गर्नु सक्दैन, हामीले कम्ती पाउँछ, कम्ती चाहिँ हामीले चढाउनु सरम लाग्दो रहेछ भन्छ नि। अब धर्ममा सरम र देखाउनु र धेरै कम्तीको हुने हुँदैन। यदि कसैलाई धर्म गर्नु छ र त्यसमा मलाई धेरै लानु सकेन सरम लाग्दो रहेछ, अनि धर्म गर्नु छ तर मलाई त्यहाँ जानु अप्ठ्यारो लाग्छ भन्दाखेरि चाहिँ उसले धर्मको सही मार्ग चाहिँ नजानेको, त्यसको सही तरिका नचिनेको। त्यो कारणले अब जस्तै अब अहिले पनि हाम्रोमा कतिजना आउँछ भन्छ कि हुँदैन यो हामीले कहाँ सक्छ, त्यस्तो बस्तीमा पाउँदैन, बस्तीमा हुँदैन, त्यस्तो टाइममा पाउँदैन भन्छ नि। अब बजारमै गएछ भने पनि हामीले एउटा प्लास्टिकको दोकानमा गएर 5000 रुपियाँको प्लास्टिकको आइटम किन्दैछौँ भने त्यही 5000 गएर उतापट्टि जुन चाहिँ फ्रुट्स दोकानमा गएर हामीले अलिक कम्ती मध्येमा चोखो पाउँछौँ नि। अब त्यस्तो प्रकारको प्रसादहरू चाहिँ हामीले भगवान्लाई, अब अहिले भगवान् मैले प्रसाद भन्दाखेरि प्रसाद चाहिँ गुम्बामा मात्रै होइन, घरमा पनि सानोतिनो पूजा गर्छौँ। हाम्रो विशेष गरी यो म ध्यान दिएर चाहिँ के भन्छु भन्दा हाम्रो बौद्ध धर्म अवलम्बीहरू है ल, भक्तहरूले चाहिँ घरमा गुम्पामा सानो गुम्पामा गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले यदि प्लास्टिककै चिजलाई चाहिँ पोको पारेर त्यो प्रसादको नाम चलाउनुहुन्छ भने चाहिँ त्यो चाहिँ सही धर्म हुनै होइन, त्यो चाहिँ गलत हो भन्न चाहन्छु। तपाईँहरूले त्यो एकदमै त्यागिदिनुहोस्, किनभने हामी धर्मलाई पालन गरेर सही मार्गलाई चिनेर आफू अनि अरूलाई सुरक्षा अनि शान्ति ल्याउनु पर्ने हो। र तपाईँले अहिले जुन चाहिँ भन्नुभयो यो जुन चाहिँ अर्को यो अल्टरनेटिभले चाहिँ त्यसको फाइदा के पुऱ्याउँदछ र भन्दाखेरि चाहिँ एकदमै हाम्रो विश्वास भएको सही प्रसाद चाहिँ भगवान्कोमा पुग्यो, गुम्बामा पुग्यो, रातो मन्दिरमा पुग्यो है ल।
अल्टरनेटिभ।
अनि त्यसले चाहिँ के भन्छ आफ्नो सोसाइटीलाई पनि राम्रो हेल्प भयो। अनि अर्को कुरा के भन्दा जसले पनि खान्छ है, त्यो मान्छेले खायो मान्छेलाई हेल्थलाई उयो प्रब्लम भएन। जस्तै अब कतिजनाले के भन्दो रहेछ भने यहाँनिर त्यो त जस्तै घरमा बनाएको रोटी मकै भात पकाएर फुलहरू चढायो भने त त्यो त 2 दिनमा कुहिहाल्छ, त्यो त नष्ट भयो भन्नुहुँदैछ नि। हो, त्यो प्रसाद बनेको चाहिँ चढायो कि जस्ट त्यसलाई त्यहीँ खतम गर्नु पर्यो। अब त्यो प्रसादले फेरि म चढाइराखेर त्यसलाई म खानुपर्ने, फेरि लगेर मैले बाँड्नुपर्ने, त्यो मैले लुकाइराखेर हप्ता दिन 10 दिन 15 दिन मैले राख्नुपर्छ भने चाहिँ त्यो चाहिँ प्रसाद हुनै होइन, हुनै होइन। त्यो चाहिँ एज पर हाम्रो शास्त्रमा चाहिँ। त्यसले गर्दाले मलाई धेरैजनाले कतिजना क्वेसन पनि गर्यो, हुँदैन यस्तो, किनभने हामीले प्रसाद राखेर बाँटेर कहाँ कहाँ लानुपर्छ भन्छ। हो, त्यो प्रकारले यो गऱ्यो भने चाहिँ खानेलाई पनि भएन। अनि विशेष चाहिँ के फाइदा रहेछ भने चाहिँ जस्तै हामीले धर्मको नाममा एउटा त्यो प्रकारको सामग्रीहरू चाहिँ प्रसादमा लियो भने चाहिँ जस्तो गाउँ बस्तीमा अहिले हेर्नुहोस् न, गाउँ बस्तीमा फापर छर्ने छैन, कोदो छर्ने छैन, अनि मकै पनि रोप्ने कम्ती हुँदैछ। र त्यो रोपेर छरेर उनीहरूले सोच्दैछ कि यो किनिदिने छैन, अनि किनिदिने छैन उनीहरूको लागि पनि त पैसा चाहियो, किनिदिने छैन भने त्यो किन रोप्नु।
अब हामीले यो प्रसाद चाहिँ सबै चाहिँ त्योपट्टि गयो भने चाहिँ हाम्रो गाउँमा जुन चाहिँ बस्तीवालाहरू छ उहाँहरूले त्यो कामहरूमा जागरुक आउँछ र उनीहरूले पनि एक दुई पैसा आउँछ र उनीहरूलाई पनि गुम्पामा ओहो प्रसादको लागि हाम्रोबाट फाफरको रोटी माग्छ, सेलरोटी माग्छ, तरुलहरू माग्छ भनेर चाहिँ उनीहरू पनि त्यसमा ध्यान दिएर काम गर्नु थाल्छ नि। अन्त यो त आफै सेल्फ सस्टेनेबल पनि भयो नि, किन अरूकोमा मात्रै जाने भन्ने त्यो पनि एकदम ठुलो लाभ भयो। अनि उनीहरू चाहिँ त्यहाँदेखि चाहिँ बजारमा मात्रै नभएर बजारमै दोकान नथापेर हामी बस्तीमै गएर पनि पैसा बनाउन सक्छ भन्ने एउटा ठुलो सोच पनि उनीहरूकोमा परिवर्तन आउँछ।
गुम्पाको छेउमा नै आफ्नो सागसब्जी फलफुल लगेर है।
फलफुलहरू
एउटा कुरा हजुर
यसले चाहिँ बौद्ध धर्म के हो भन्दाखेरि चाहिँ अनि भगवान् त्रिरत्न र देवदेवीहरूलाई चाहिँ चढाउनु पर्ने, प्रसाद चढाउनु पर्ने अनि गरिब दुखीलाई चाहिँ दान दिनुपर्ने चाहिँ बौद्ध धर्मको एउटा विशेष मूल एउटा
प्रिन्सिपल हो।
प्रिन्सिपल हो। र अब यो कामको काम गर्नु थाल्यो भने त्यो पनि त्यहाँ आयो नि, माथि भगवान्लाई अफरिङ्स पनि भयो, छोक पनि भयो, छेपा पनि भयो। हामीले बौद्ध यो हामीले टिबेटियन भाषामा भन्दाखेरि यार कुन्छोला छेपा अनि त्रिरत्नलाई पूजा पनि भयो। अनि तल जुन चाहिँ जहाँ चाहिँ दुःख छ, जहाँ चाहिँ खानु नलाउने अलिकति दुःख छ, त्यहाँनिर चाहिँ हाम्रो दान भन्छ नि, ङेलोला जिम्बा, त्यो दुइटै चाहिँ त्यहाँबाट उयोएर पनि जाँदो रहेछ। र यसले गर्दाखेरि पनि हामीले यसमा धेरै ध्यान दिएर इनिसिएटिभ लिएर गर्दछौँ।
सो बेसिकली तपाईँले आफ्नो जुन इनिसिएटिभलाई पेमायाङ्छीमा मात्र राख्नु भएन, अनि भर्खरै मात्र तपाईँले बौद्धगयामा गएर त्यहाँ कमिटीसँग पनि सरसल्लाह, एडभाइस, सजेसन तपाईँले दिनुभयो, रिक्वेस्ट गर्नुहुँदाखेरि उहाँहरूले पनि एउटा ठुलो पूजामा टोटली ब्यान गर्यो, नोटिफिकेसन पनि निकाल्नु भएको थियो, हामीले पनि न्युज कभर गऱ्यौँ।
हजुर हजुर हजुर।
यो कसरी सफल भयो?
त्यसको निम्ति म तपाईँलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। म त्यति बेला बोधगयामै थिएँ अनि यसपालि 2024-25मा चाहिँ हाम्रो 36औँ 36 निङमा मोनलाम इन्टरनेसनल निङमा मोनलाम चाहिँ बोधगयामा सम्पन्न भएको थियो र सालै पछि हुन्छ। र यसपालि चाहिँ त्यहाँ चाहिँ हाम्रो सिक्किमबाट चाहिँ त्यो कमिटीमा मेम्बरको रूपमा मलाई पनि त्यहाँ बस्नुपर्ने एउटा आदेश रिम्बुसेहरूको अनि धर्म विभागको आदेशअनुसार म पनि त्यहाँ गएँ। र म त्यो पूजामा सानैदेखि जान्थेँ, तर त्यो पूजा चाहिँ 10 दिन हुन्थ्यो र 10 दिनको अन्तमा चाहिँ त्यो एउटा गणचक्र पूजा हुन्थ्यो, त्यो जुन चाहिँ छेपाचुको दिन चाहिँ। त्यो दिनमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ मेन टेम्पल छ, जुन चाहिँ मन्दिर छ, त्यसको चारैपट्टि चाहिँ हाम्रो यो प्लास्टिकले बनेको धेरैभन्दा धेरै अब ट्रक ट्रक भनौँ न त्यस्तोहरू चाहिँ चढाउँदो रहेछ। तर सुरु सुरुमा त सानोमा त मैले पनि कतिखेप त त्यो लिएँ होला, लिएर खाएँ। पछाडि पछाडि चाहिँ मैले के अनुभव गरेँ भन्दाखेरि चाहिँ अब त्यहाँ त्यस्तो थाक त चढाइरहेको छ र यो प्लास्टिक चाहिँ कसले लान्छ होला, कसले खान्छ होला, यो प्लास्टिक चाहिँ फेरि कहाँ फ्याँक्छ होला भन्ने कता कता एउटा उयो चाहिँ मलाई आउँथ्यो, यो सुर्ता चाहिँ। अनि बितेको सालमा पनि एक दुईपल्ट मैले भित्रभित्र कुरा गरेँ तर त्यो हुन सकेन। अन्त मैले सिक्किममै चाहिँ हामीले जहीँ पनि पूजा गर्छौँ, जस्तै पेमायाङछेमा लिउदिम बुमथर मलाम छेमो, माथि साङ्गाचोलिङमा मणितुङडुप, अनि टासिदिङमा पुम्छु, अनि हाम्रो यता नम्बुमा धिसिङ सिङडुप गर्छौँ, अनि जता पनि हामीले पूजापाठ त्यसमा चाहिँ हामीले विशेष हामी अगाडि बढेर चाहिँ त्यो बन्द गर्न सकेँ। र त्यो बन्द गर्नु सक्दा यसपालि चाहिँ मैले के सोचेको भने होइन, यो कुरा हामीले अगाडि बढायो भने सायदै हुने रहेछ सम्झेर चाहिँ म आफै आँट लिएर चाहिँ मिटिङ भएको थियो त्यो अन्त हुनुभन्दा 3 दिन अगाडि ठुल्ठुलो सबै रिम्बुसेहरू त्यो मेम्बरहरू बसेर मिटिङ गर्दाखेरि अन्त मैले त्यो कुरा राखेँ। यसरी यो हाम्रो ठुलो पूजामा हुँदाखेरि संसारदेखि, not only India, संसारदेखि नै भक्तहरू त्यहाँ आउनुहुन्छ र त्यहाँ आएर फर्केर जाँदा चाहिँ उनीहरूले सबैले एक पोका त्यो प्रसाद चाहिँ लिएर जान्छ। प्रसाद चाहिँ लिएर जाँदाखेरि अब कसैले त तलदेखि 10 प्याकेटको चिज पायो भने त्यो लास्टमा घरमा पुग्दा त एक प्याकेट मात्रै पुग्ने हो। र त्यो 9वटा प्याकेट चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले बोधगयादेखि लिएर चाहिँ ट्रेनमा, बसमा, बाटोमा फ्याँक्दै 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 ल्याएर चाहिँ अब भुटान जाने हो भने चाहिँ माथि पारो ताक्छन्, भुङथामसम्म, सिक्किमकोहरूले माथि लाचेन लाचुङसम्म, त्यो प्रकारले हामीले इन्भाइरोमेन्टलाई, धरतीलाई चाहिँ हानि पुर्याउँदो रहेछ। अनि मैले त्यो कुरा राखेँ मिटिङमा। अनि त्यो कारणले हामीले यो चाहिँ अलिकति बन्द नै गर्नु नसके पनि कन्ट्रोलमा गर्नु सक्यो भने राम्रो हुन्थ्यो रिम्बुछेहरूले भन्दाखेरि चाहिँ उहाँहरूले पनि एकदमै राम्रो, यो त एकदमै राम्रो सल्लाह हो, यो हामीले गर्नुपर्छ, तर यसपालि नै नसक्ला, आजै नसक्ला, हामीले बिस्तारै बिस्तारै गरेर यो गर्नुपर्ने रहेछ भनेर चाहिँ उहाँहरूको राम्रो एउटा मलाई सल्लाह उनीहरूले सुझाउ दिनुभयो। अनि त्यसको बादमा अब हुनु त बिहार हो, अब हाम्रो सिक्किमभन्दा धेरै ठुलो जग्गा हो, त्यहाँनिर धेरै जग्गाको रिम्बुछेहरू आएको कारणले यो अलिकति छिटो हुनु सक्दैन होला भन्ने मलाई चाहिँ सुर्ता लागेर त्यहाँदेखि मैले बेलुका फेरि हाम्रो त्यहाँको पहिला पूर्व सचिव सेक्रेटरी बिटिएमसीको सेक्रेटरी हाम्रो से नाङ्जे दोर्जेला भन्नुहुन्छ, अहिले उहाँ सिक्किममै हुनुहुन्छ। उहाँलाई फोन गरेर उहाँको सहायता लिएर मैले त्यहाँको अहिले वर्तमानको सेक्रेटरी म्याडम महेश वाता उहाँलाई भेट्ने मैले मिलाएर अन्त उहाँले पनि फोनमै सबै मिलाएर अन्त मैले एउटा एप्लिकेसन पनि लेखेर उहाँले चढाउँदाखेरि उहाँले एकदमै एकदम एकदमै यसमा खुसीको साथमा मलाई उहाँको अफिसमा welcome अथवा मलाई पोजिटिभली कुरा राम्रो गर्नुभयो। अनि उहाँ पनि यसमा चाहिँ एकदमै सुर्ता थियो रहेछ। तर उहाँकोमा चाहिँ के सुर्ता थियो रहेछ भने हामीले चाहिँ बिटिएमसीले कन्ट्रोल गरेर हुँदैन, यहाँ त धेरै लामाहरू भेला हुन्छ अनि लामाहरूले कन्ट्रोल चाहिँ हामीले गर्नु सक्दैन रहेछ अरे। अन्त मैले त भने लामाहरू त यसमा त जबदेखि धर्म सुरु भयो संसारमा तबदेखि नै हामी त यसको एगेन्स्टमा हो र अहिले पनि हिजो पनि हामीले मिटिङ गऱ्यो, त्यो पास भयो भन्दाखेरि म्याडमले पनि हो त्यसो भने त एकदम राम्रो भनेर उहाँले त्यहीँनिर नै हामी दुईजना त्यहाँ आधा घन्टा जस्तो बसेको थियो। इमिडिएटली उहाँले त्यो नोटिफिकेसन बनाएर, नोटिफिकेसन बनाएर चाहिँ उहाँको secretary group, tourist and travel group, hotel group अनि भित्र टेम्पलको त्यो जति पनि स्टाफहरू छ उनीहरू ग्रुपमा उहाँले त्यो फ्ल्यास गरिदिइहाल्यो। अन्त उहाँले भन्नुभयो मलाई यो चाहिँ टिबेटनमा पनि अलिकति तिमीले लेखिदिनु भन्नुभयो। अन्त मैले हेरेर टिबेटनमा लेखेर त्यो टिबेटनमा लेखेको पनि उहाँले साइन गरेर सिल गरेर विदिन 1 आवरमा चाहिँ त्यो सबै कुरा चाहिँ त्यो टेम्पल वरिपरि चाहिँ पुरै त्यो पब्लिस भयो अरे। अन्त मैले त्यो नोटिस लगेर फेरि हाम्रो त्यति बेला पूजा हुँदै थियो। पूजा हुँदाखेरि चारैतिर आफ्नो आफ्नो प्रकारको पूजा हुन्छ, त्यो माइकमा पनि एनाउन्स गर्नु लगाएँ। अनाउन्स गरेर अब पर्सि छोक चढाउने हो, पर्सि त लास्ट डे हो। अन्त भोलिपल्ट फेरि हामीले सबैलाई रिक्वेस्ट गरेर चाहिँ अब 100% चाहिँ होइन, हामीले 75% चाहिँ हामीले त्यति बेला प्लास्टिक ब्यान गर्नु सक्षम बन्यो। अनि उहाँ म्याडम पनि एकदम खुसी हुनुहुन्थ्यो। अनि थुप्रोजनाले मलाई पनि धेरै राम्रो काम गर्यो, राम्रो भयो। त त्यो त्यति बेला म्याडमलाई मैले के भनेँ भने यो मेरो मात्रै सोच होइन, हाम्रो सिक्किम चाहिँ यति साह्रो हो, अहिले बोतलको पानी ब्यान गरेको छ। अब प्लास्टिक चाहिँ हामीले टोटली ब्यान गर्नु सकेको छैन, तर सरकारले यसमा ठुलो मध्यनजर लिएर काम गर्नुहुँदैछ। सिक्किममा जहीँ पनि जे गर्नुहुन्छ हामी प्लास्टिकलाई सक्दो मध्यनजर रहेर काम गर्दैछौँ। सरकार अनि संस्था जुनै पनि एनजिओसहरूले मिलेर हामी गर्दैछौँ भन्दाखेरि उहाँले एकदमै यो चाहिँ अब सिक्किम एकदमै पहिलादेखि नै अब अर्ग्यानिक स्टेट, अब ब्युटिफुल जग्गा भनेर उहाँले सुनेको थियो अरे, आएको छैन अरे, आएको छैन। अन्त उहाँले यो कुरा सुनेर चाहिँ एकदमै उहाँले पनि यसलाई राम्रोसँगले इम्प्लिमेन्ट गरिदिनु भयो।
कति राम्रो कि सिक्किमको जुन आइडिया छ यो अब बाहिर पनि रेप्लिकेट हुँदैछ नि है।
हजुर हजुर हजुर
अनि अब सायद मलाई लाग्छ कि यो मोनास्ट्री मात्र होइन तर सम्पूर्ण संस्था, धर्म संस्थाहरूले फलो गर्नुपर्ने हो, किनभने संस्था, धर्म संस्थाबाट आएको, धर्मगुरुबाट आएको कुरोहरूलाई चाहिँ मानिसहरूले लिन्छ पनि है।
हजुर
ल, र अन्तमा तपाईँ के अपिल गर्न चाहनुहुन्छ, स्पेसली जति पनि श्रद्धालुहरू हुनुहुन्छ, लामाहरू हुनुहुन्छ, पुजारीहरू हुनुहुन्छ है, पास्टरदेखि लिएर सम्पूर्ण हुनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हवस्। अघिको यो कुरामा सानो एउटा जोडेँ, उहाँलाई सेक्रेटरी म्याडमलाई इमिडिएटली त्यसको बादमा चाहिँ विभिन्न जग्गाबाट इमेल आएछ उहाँलाई, एप्रिसिएसन इमेल जस्तो, सिक्किमबाट पनि हाम्रो धर्म विभागबाट, जस्तै टुरिज्मबाट, अनि यो कता कताबाट हाम्रो मिनिस्टर्सहरू, सेक्रेटरीहरूले इमेलद्वारा उहाँलाई जुन चाहिँ कङ्ग्रेचुलेसन भने आएछ।
ल
त्यो बादमा मलाई फेरि उहाँले वाट्सएप गर्नुभएको थियो, उहाँ एकदम खुसी हुनुहुँदो रहेछ त्यसमा। अनि स्विजरल्यान्डबाट पनि त्यहाँको एकजना म्युनिसिपालिटीको एकजना मेम्बरलाई उहाँले इमेल गरेको थियो, त्यो इमेल कपी मलाई पनि पठाउनु भएको थियो। र यसमा उहाँले अब अर्को पालि चाहिँ म यसमा टोटली जिरो वेस्ट गर्छु र यसमा सबैको सहयोग चाहिन्छ पनि भन्नु भन्दै थियो त्यो अघिको कुरामा जुन चाहिँ। अनि योसँगै जोडेर म के भन्न चाहन्छु भने जो पनि बोधगया भन्ने चाहिँ एउटा भगवान् बुद्धले ज्ञान प्राप्त गरेको जग्गा हो। भगवान् बुद्धले ज्ञान प्राप्त गरेको जग्गामा चाहिँ हामी पनि गएर त्यहाँ चाहिँ एउटा राम्रो ज्ञान, एउटा संसारमा सुख शान्तिसँग कसरी जिउने हो भन्ने सोच चाहिँ लिएर आफ्नो आफ्नो घरमा फर्किनु पर्ने हो, खासै पूजा गर्ने हो भने चाहिँ। अनि त्यो गर्ने जग्गामा चाहिँ सबैले पनि यसमा मिलेर, सबैले यसमा हातमा हात मिलाएर, सबैले यसमा कोअपरेट गरेर चाहिँ जो पनि जानुहुन्छ त्यहाँनिर चाहिँ प्लास्टिकको प्याकेट्सको आइटम चाहिँ नलगिदिनुहोस् भन्न चाहेँ। अनि अहिले उहाँले भन्नुभएको म के भन्न चाहन्छु भने यहाँ जति पनि धर्मलाई सम्हालेर बस्नुहुने लामा, रिम्पोछे, टुकु, खेम्पो, लोपेन अथवा कुनै पनि गुरु, पास्टर, पण्डितहरू सबैलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, हामी संसारमा अघि भनेको जस्तै हामी संसारमा जन्म लियौँ र मृत्यु कहिले हुन्छ त्यो अनित्य छ। तर जबसम्म बस्छौँ हामीले धर्मलाई सही तरिकाले धर्मलाई लैजानुपर्ने कुरा हो। तर त्यो धेरै गहिरो कुरा छ। तर सबभन्दा यसमा सजिलो कुरा चाहिँ हामीले धर्मलाई लानुमा चाहिँ यो प्लास्टिकको आइटम चाहिँ, प्लास्टिकको सामग्रीहरू चाहिँ हामीले धर्ममा प्रयोग गऱ्यौँ भने चाहिँ त्यो चाहिँ धर्म होइन, त्यसले चाहिँ पाप धेरै सञ्चय हुने हो, त्यो भन्न चाहन्छु। अनि विशेष चाहिँ म फोकस दिएर चाहिँ हाम्रो बौद्ध धर्म अवलम्बीहरूलाई चाहिँ बौद्ध धर्मको केन्द्रहरू, गुम्पाहरू, मणिलगङहरू, लाप्टाहरू, सेडाहरू जुनै पनि जग्गामा चाहिँ हामीले अहिले जसले पनि हेर्दा हुन्छ, मैले यो साहित्य ढाँटेको त होइन होला, जसले पनि हेर्दाखेरि चाहिँ यो चाहिँ म्याक्सिमम् र एकदमै ठुलो प्रकारले चाहिँ गुम्बाहरूमै भइरहेछ। अन्त रिसेन्टली हिजो अस्ति हामीले 10 दिन खेचुपेरीमा एउटा पूजा भयो, त्यतिखेर पनि त्यहाँको रिम्बोचे, त्यहाँको अनिलाहरू सबैले खेचुपेरीमा पूजा गर्दाखेरि पहिला चाहिँ उहाँले प्लास्टिककै प्याकेट्सहरू आएर छोक चढाउँथ्यो होला। यसपालि चाहिँ प्लास्टिक टोटली ब्यान गरेर हामीले झन्डै 3 लाख 3.5 लाखको चाहिँ हामीले प्लास्टिक फ्री छोक मात्रै चढायौँ। तर त्योले सबैजनाले फेसबुकमा पनि थुप्रो कमेन्ट्सहरू आएको थियो र त्यहाँकै बस्ने त्यो झन्डै 40-50 जना अनिलाहरू उहाँहरू लद्दाखको हुनुहुन्छ, उहाँहरूले के भन्नुभयो भने चाहिँ अब उहाँहरू अहिले मात्रै एउटा उनीहरूको एउटा मन खुल्यो कि ओहो यो त एकदमै राम्रो उपाय रहेछ। अन्त किन भन्नेको त अरू बेलामा त हाम्रोमा यहाँनिर दुई दिन 3 दिनमा चाहिँ त्यो डस्टबिन भरेर बोरा भरेर कहाँ लानु कहाँ लुकाउँ भन्दा रहेछ अरे। अब यसपालि त त्यस्तो त एउटा पनि छैन रहेछ, सबै यो के भन्छ अर्ग्यानिक प्रसादले त त्यो एउटा राम्रो कुरा उहाँहरूले कुरा गर्नुभयो। आफ्नो सधैँ नै जुन चाहिँ पार्टी मोज मस्ती ट्राभल्स गर्नुहुन्छ त्यतिखेर पनि सकेसम्म चाहिँ प्लास्टिक चाहिँ युज नगरेको राम्रो हो भन्ने त अब संसारले भनिरहेको छ, अब त्यो तपाईँहरूको जग्गामा छ। तर धर्मको नाम लिएर जुनै पनि धर्म होस्, धर्मको नाम लिएर चाहिँ तपाईँहरूले यो जुन चाहिँ प्लास्टिकको आइटम्सहरू चाहिँ भगवान्लाई नचढाइदिनुहोस्, त्यो भगवान्ले चढाएको नाममा प्रसादको रूपमा चाहिँ तपाईँहरूले नखाइदिनुहोस्। त्यो चाहिँ यता इन्भाइरोमेन्टलाई ठुलो हानि पुग्नेछ र आफ्नो स्वास्थ्यलाई एकदमै नराम्रो हानि पुग्नेछ। प्रसाद बनेको कुरा नै एउटा अमृत हो नि, त्यो ब्लेसिङ हो नि। त्यो ब्लेसिङले चाहिँ रोग निको हुनुपर्ने, आफ्नो ज्ञान खोल्नुपर्ने अनि संसारले पनि राम्रो सहयोग हुनुपर्ने हो। र त्यो भएन रहेछ भने चाहिँ त्यो चाहिँ 100%, 99 त होइन 100+ त्यो गल्ती काम भइरहेछ भन्न चाहन्छु। अन्त तपाईँहरूले सोच्नुहुन्छ होला होइन यो भित्रको त चढाउँदा हुन्छ, बाहिरको त लगेर फ्याँक्दा भयो नि। यदि तपाईँहरूले बाहिरको त्यो जुन चाहिँ प्लास्टिक चाहिँ सबै पोकाहरू चाहिँ प्लास्टिक र बिस्किटको खोलाहरू चाहिँ बाहिर लगेर जलाएछ भने चाहिँ अब पल्युसन के हो त्यो त तपाईँहरूको जग्गामा छ, तपाईँहरू सबै ज्ञानी हुनुहुन्छ है ल। तर त्यो जलाएछ भने चाहिँ त्यसमा चाहिँ नराम्रो नराम्रो केमिकल्सहरू र नराम्रो नराम्रो त्यो सामग्रीहरू भएको कारणले हामीले बौद्ध धर्मले के गर्छौँ भन्दाखेरि हामीले लाप्सङ, रियोसङछे, सुर भनेर हामीले धेरै डराउने पूजाहरू हुन्छ। र त्यो जति नै डराए छ भने पनि त्यो पूजा गरेको सबै नष्ट चाहिँ त्यो प्लास्टिक जलाएको, मैला जलाएकोले चाहिँ हाम्रो यो संसारको देवदेवीहरू जुन चाहिँ यो सिमी भूमि भन्नेहरूलाई चाहिँ एकदमै नराम्रो ठोस पुग्दछ अरे। त्यो पुगेर नै अनि संसारमा नराम्रो किसिमको रोगहरू, नराम्रो प्रकारको पानी पर्दाखेरि पानी धेरै ठुलो पर्ने, घाम लाग्दाखेरि धेरै, अब यो पनि एउटा फिलोसोफी, एउटा रिलिजियस पाराले त यो पनि एउटा छ नि त्यहाँ त्यसलाई प्रयोग गर्ने। त्यो कारणले हामीले यो प्लास्टिकको सामानहरू जतैततैतिर जलायो भने चाहिँ त्यो पनि धेरै ठोस पुग्दो रहेछ। अनि एउटा कुरा उहाँको रिक्वेस्ट अनुसार म तपाईँहरूलाई सबैले के भन्न चाहन्छु भने हाम्रो तीर्थयात्रामा जानुहुन्छ है ल, विशेष गरी बौद्ध धर्मको अवलम्बीहरू तीर्थयात्रा या त गुफा, ढाफुक या त छ है ल नि, त्यस्तोमा जाँदाखेरि पनि तपाईँहरूले त्यो तीर्थयात्रालाई चाहिँ तीर्थ हो नि, त्यो एकदमै एउटा होली प्लेस हो नि। त्यो होली प्लेसमा चाहिँ किन जान्छौँ भन्दा हामी आफै नै बेसी दुःख पाएर बेसी यो संसारको विभिन्न किसिमकोले गर्दाखेरि हामी त्यहाँ जान्छौँ नि। तर त्यहाँ जाँदाखेरि पनि तपाईँहरूले झोलामा प्लास्टिकको प्रसाद भयो, फेरि त्यो सिन्थेटिक र पोलिस्टरले बनाएको खदा भयो, अनि त्यो प्रेयर फ्लेक्सहरू, विशेष गरी प्रेयर फ्लेक लुङदार भन्छ, त्योहरू लगेर त्यो पवित्र जग्गा, त्यो होली प्लेसेस त्यो नि त्यो ढुकुमा राख्यौँ भने चाहिँ त्यो चाहिँ पाप हो, त्यो पाप हो। किनभने चाहिँ त्यसले चाहिँ त्यो इन्भाइरोमेन्टलाई पनि नष्ट गर्यो र त्यो राखेको जग्गामा चाहिँ त्यहाँ भएको थुप्रो जीवजन्तुहरूलाई पनि धेरै हानि पुर्याउँदो रहेछ। त्यस कारणले तपाईँहरू जहीँ पनि अब सिक्किममा विशेष गरी फुक्चिजी भनेर स्यार्चो फेपु, खण्डो साबु, दिसेपु, ख्लारी हिपु भनेर धेरै हिँडेर जानुपर्छ। त्यसमा तपाईँहरूले केही नलानुहोस्। विशेष गरी म के भन्न चाहन्छु भने त्यहाँ जाँदाखेरि तपाईँहरूले पैसा पनि नचढाउनुहोस्, त्यो निहरूतिर ढुकुहरूतिर पैसा चढाइराखेर चाहिँ केही हुँदैन नि। विशेष चाहिँ त्यहाँ गएर चाहिँ आफूले राम्रो प्रार्थना गरेर आफू अलिकति आफ्नो मनलाई चाहिँ दया माया करुणा चाहिँ कसरी त्यसलाई पलाउनु पर्ने र डेली हाम्रो प्र्याक्टिसमा चाहिँ त्यो प्रकारले आफ्नो कसरी जीवनलाई अगाडि बढाउनु पर्ने, रिसलाई कसरी कन्ट्रोलमा गर्नुपर्ने, लोभ लालचलाई कसरी कन्ट्रोल गर्नुपर्ने, त्यो चाहिँ त्यो पवित्र जग्गामा गएर त्यसको एउटा त्यहाँको वातावरण, त्यहाँको एउटा जग्गाले चाहिँ हामीले त्यो लिएर आएर चाहिँ घरमा गर्नुपर्ने हो। र त्यहाँ गएर फेरि हामीले ध्वजा फैलाएर प्लास्टिकको छोकाहरू लगेर त्यहाँ पुऱ्याएर अनि पैसाहरू नोटहरू त्यो जुन चाहिँ हामीले रिस्की भन्छौँ त्यो कोइन्सहरू त्यहाँ पुऱ्याएर त्यो पनि एउटा पापै भइरहेछ। यदि पैसा चढाउने, कोइन्स चढाउने, डोनेसन चढाउने हो भने गुम्बातिर जानुहोस्, त्यहाँनिर डोनेसन स्लिप राखेको हुन्छ, तपाईँहरूले त्यो पैसा त्यहाँ दिनुहोस्, त्यो गुम्बामा त्यसले त्यो गुम्बा रिनोभेट हुन्छ, गुम्बामा लामाहरूले खाना हुन्छ, गुम्बामा धेरै काम हुन्छ। र त्यो जङ्गल, त्यो जुन चाहिँ होली प्लेस, त्यो ढुक्पुहरूमा चाहिँ तपाईँले पैसा भयो त्योहरू नचढाइदिनुहोस् भनेर पनि म यहाँदेखि एकदमै अब आह्वान र रिक्वेस्ट गर्न चाहन्छु।
र हामीले बजारमा विशेष देखेका छौँ है धेरैचोटि, जस्तै अब प्लास्टिकको कुरोहरू कोही बेला मनसाएको पनि हामीले देख्छौँ। यसमा चाहिँ के तपाईँ भन्न चाहनुहुन्छ?
हजुर, यो एकदमै राम्रो प्रश्न राखिदिनु भयो निर्मलज्यूले। म यसमा के भन्न चाहन्छु भने म कसैलाई आफ्नो डेली लाइफ प्र्याक्टिसमा हानि पुग्ने कुरा गर्न चाहन्न। यदि मैले भनेको कुरालाई कसैले त्यो पुग्दो रहेछ भने तपाईँहरू आफै यसलाई सोची हेर्नुहोस्, यो सही हो कि गलत हो, धर्म के रहेछ र धर्मको सही गाइड के रहेछ त्यो बुझिनुहोस् भन्न चाहन्छु। र अहिले विशेष हाम्रो यो बौद्ध धर्मलाई बुझ्ने र बौद्ध धर्मलाई चाहिँ विश्वास गर्नेहरूले चाहिँ यो बजार बजारतिर अलिकति म्युनिसिपालिटी एरियातिर विशेष यो बाटोतिर चाहिँ हामीले यो पूजा गर्दाखेरि, पूजा होइन स्याप्रिम कुरिम स्याप्ते गर्दाखेरि चाहिँ लुई भन्छौँ। लुई भनेर हामीले यो आँटाले पकाएको चिजले विभिन्न किसिमको आकारहरू बनाएर, तोर्माहरू बनाएर अनि ठुलो एउटा ट्रेमा राखेर त्यो एउटा हो, त्यो एउटा धर्मकै कार्य हो। तर त्यसलाई पूजा गर्ने र गराउने, गर्ने लामा र गराउने दाता जिन्दाले चाहिँ बुझिदिनु पर्ने रहेछ कि त्यो चाहिँ लगेर कहाँ राख्नुपर्ने। अब अहिले हामीले के देख्दैछौँ भने चाहिँ जहीँ तहीँ बाटोमा, प्यारापेटमाथि अनि हाइवेतिर, कसैको घरको आँगनतिर, त्यो चाहिँ म यहाँदेखि तपाईँहरूलाई 10 औँली जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, त्यसरी नगरिदिनुहोस्। त्यसरी गर्दाखेरि चाहिँ धर्मलाई पनि उल्लङ्घन भयो र अरूले हेर्दा पनि त्यो अलिकति राम्रो भएन। र त्यो अघि चाहिँ घरभित्र राख्दाखेरि चाहिँ राम्रो प्रकारले पूजा गरेर त्यो बत्ती बालेर उसलाई र मन्साएर गर्यो र त्यसको ठिक 15-20 मिनट बादमा चाहिँ लगेर चाहिँ त्यो कुकुरले मुत्ने जग्गामा, मान्छेले लाताले दिने जग्गामा, अनि जुनै पनि आफ्नो सधैँ मान्छे हिँड्ने, अब त्यो सबैले बुझ्दैन नि फेरि त्यो कुरा, अरूले अर्कै नजरले हेर्नु सक्छ। त्यो कारणले तपाईँहरूले दाताले पनि त्यसलाई राम्रो प्रकारले कहाँ राख्नुपर्ने, कसरी राख्नुपर्ने लामालाई बुझी सोधिदिनुपर्ने, लामाले पनि त्यो लानुभन्दा अगाडि चाहिँ कहाँ लगेर राख्नुपर्ने त्यो चाहिँ तपाईँलाई एडभाइस गरिदिनुहोस्। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ त्यो जति स्याप्ते ग्याप्सी तोकोलालो अनि सेदो जुनै पनि गेदे चेन्दे गोसुम गर्दाखेरि त्यो सबै चाहिँ बनाउनेले पनि राम्रो प्रकारले सही तरिकाले बनाइराखेर चाहिँ पूजा पनि सही तरिकाले गरेर चाहिँ जो चाहिँ जिन्दा छ, जो चाहिँ दाताहरू छ, तपाईँहरूले पनि यसलाई चाहिँ एउटा चोखो जग्गा जहाँ चाहिँ मान्छे साह्रो पुग्दैन, जङ्गल छ, जहाँ चाहिँ त्यो जङ्गलमा पनि अलिकति एउटा यसो स्टेप हाइट जस्तो बनाएर राखेर त्यो माथि पुर्याएर राख्यो भने चाहिँ तपाईँहरूको जीवनमा पक्कै त्यसको एउटा ब्लेसिङ्स अथवा त्यसको आशीर्वाद, त्यसको जुन चाहिँ गरेको फाइदा चाहिँ पाउने हो। र त्यो नगरेर अब गर्नेले पनि हतार हतार गर्यो, लानेले पनि हतार हतार लगेर जहीँ त्यहीँ बाटोमा, हाइवेतिर, अर्काको प्यारापेटमाथि त्यो मान्छेले देख्नेतिर राख्दाखेरि चाहिँ यसमा धेरै किसिमको कुराहरू फैलिएर आउँदो रहेछ। हामीलाई पनि ठिक लाग्दैन रहेछ त्यो, किनभने हामीले धर्मको नाम लिएर जे पनि कार्य गर्छौँ त्यो चाहिँ धर्मकै पाराले होस्। बौद्ध धर्म, बौद्ध भगवान्ले, बुद्ध भगवान्ले के भनेको छ भन्दाखेरि, भन्नुभएको छ भन्दाखेरि चाहिँ छुला छुजिन माझेन छुकेला ङेसौँ त लुङ्स। धर्मलाई चाहिँ सही धर्म तरिकाले गर्नुपर्ने। यदि धर्मलाई धर्म अनुसार गरेन रहेछ भने चाहिँ त्यही धर्म गरेको कारणले चाहिँ त्यो मान्छेलाई, त्यो गर्ने गराउनेलाई चाहिँ दुर्गतितिर पनि धकेल्न सक्छ भनेर पनि बौद्ध धर्मको दर्शनमा छ।
पुर्याउँछ।
र त्यो कारणले तपाईँहरूले सबैले यस कुरालाई ध्यानमा राखेर बुझिदिने, धर्मलाई चाहिँ धर्म चाहिँ के हो भने एउटा मार्ग मात्रै हो। त्यो पक्कै धर्म चाहिँ के हो भन्दाखेरि चाहिँ आफूलाई जब एउटा मनमा ज्ञान पाउँछ त्यो चाहिँ धर्म हो। तर हाम्रो समाजमा धर्म चाहिँ गर्ने तरिकालाई मात्रै चाहिँ धर्मै सोचिदियो। जस्तै एउटा इक्जाम्पल लिनु पऱ्यो भने म यहाँदेखि सिलगढी जान्छु भनेको जुन चाहिँ गाडीमा चढ्छु त्यो त सिलगढी होइन नि, त्यो चाहिँ सिलगढी पुग्ने एउटा उपाय मात्रै हो नि, जस्तै ट्याक्सीमा बसमा चढ्यो भने, तर जानुपर्ने त म सिलगढी हो नि। त्यही कारणले हामीले अहिले यो ध्वजा उठाउनु, बत्ती बाल्नु, प्रसाद चढाउनु, तीर्थयात्रा गर्नु भन्ने चाहिँ एउटा सही धर्मको जग्गामा पुग्ने एउटा उपाय मात्रै हो, माध्यम मात्रै हो।
माध्यम।
र त्यसलाई नै तपाईँहरूले त्यही नै धर्म हो, त्यही नै सही हो सोचेर मानेर यसलाई गर्दाखेरि चाहिँ आफूलाई पनि नोक्सान अनि अरूलाई पनि दुःख, धेरै प्रकारको क्षति पुग्दो रहेछ। अन्त एउटा विशेष सूचना चाहिँ तपाईँहरूलाई, धर्म गर्दाखेरि त्यो 100वटै ध्वजा उठाउनुपर्छ अनि हजारवटै बत्ती बाल्नुपर्छ भन्ने चाहिँ कहीँ केहीमा पनि लेखेको छैन। त्यो चाहिँ तपाईँहरू आफैले नै एउटा सही मनले, चोखो मनले एउटा ध्वजा, सही मनले चोखो मनले एउटा बत्ती बालिदियो भने त्यही नै धर्म हो। र धर्म गरेको फाइदा चाहिँ आफू चाहिँ एउटा सही तरिकाले जिउने तरिका हुनुपर्ने, रिस छोड्नु सक्नुपर्ने, अनि आफ्नो जुन चाहिँ अहङ्कार छ, आफ्नो त्यो जुन चाहिँ इच्छाहरू छ त्योहरूलाई चाहिँ कन्ट्रोलमा गर्नु सक्यो भने चाहिँ हो। नभए यो हामीले जुन चाहिँ अहिले कम्पिटिसनमा गइरहेको छ नि, उसले 100वटा ध्वजा उठायो भने उसलाई पनि हजारवटा उठाउनु पर्ने, अर्कोले 1000 बत्ती बाल्यो भने म 2000 बाल्छु भने त्यो प्रकारले गयो भने हामी धर्मलाई नै, धर्म गर्ने जुन चाहिँ नामले धर्मलाई नै नष्ट गरिरहेछौँ र धर्मको नामले हामीले कहिले पनि सुख शान्ति फाइदा पुग्ने छैन होला जस्तो मलाई लाग्छ।
हजुर, धेरै ज्ञानवर्धक कुरा आज तपाईँसँग गर्न पायौँ हामीले होइन। स्पेसली कसरी चाहिँ धर्मले चाहिँ विशेष त पर्यावरण संरक्षणको बारेमा कुराकानी गर्छ भन्ने कुरो सुन्यौँ। धेरै धेरै धन्यवाद खेम्पो वाङ्गेल दर्जी भुटियाज्यूलाई है। र फ्युचरमा पनि हामी तपाईँसँग संलग्न भएर धेरै हामी है इनिसिएटिभहरूमा भाग लिनेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। अनि मैले भनेको कुराले कसैलाई केही लागेछ भने म यहाँदेखि माफी माग्न चाहन्छु। मेरो सानो सोच, मैले अलिकति हेरेको पढेको कुरा मात्रै मैले तपाईँहरूको माझमा राख्न सकेँ। अनि सही तरिका चाहिँ तपाईँहरूले नै पढेर, तपाईँहरूले नै यसलाई रिसर्च गरेर बुझिदिनुहोस् भन्न चाहन्छु। सिक्किम क्रोनिकललाई धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you. र उहाँ हुनुहुन्थ्यो खेम्पो वाङ्गेल दर्जी भुटिया, जसले पहल सुरु गर्नुभएको छ विशेष त मोनास्ट्रिजहरूलाई प्लास्टिक फ्री बनाउने, अनि पेमायाङ्सीबाट उहाँले सुरु गर्नुभएको हो र यो पहललाई सबैले आत्मसात गर्नुपर्ने यहाँनिर आवश्यकता देखेको छ। र यस्तै प्रकारको इन्सपायरिङ स्टोरी, इन्सपायरिङ पर्सनालिटीहरूको अन्तर्वार्ता लिएर हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल। अहिले भने चाहे प्रणव प्रधानका साथ मुनिल मगरलाई बिदा दिनुहोस्। नमस्कार। Thanks for watching.